अब यसपछि तेस्रो प्रेजेन्टरको रूपमा हामीसँग हुनुहुन्छ डाक्टर रमेश सापकोटा। उहाँ Central Department of Environmental Science, Tribhuvan विश्वविद्यालयमा एसोसिएट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ। हामीलाई थाहा भए अनुसार जस्तो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट आफैमा एउटा इन्भेसिभ एलाइन स्पेसिस भित्र्याउन एउटा सोर्सको रूपमा काम गरिरहेको छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जहाँ हुन्छ त्यहाँ इन्भेसिभ स्पेसिस आएको चाहिँ यो विभिन्न स्टडीहरूले देखाउँछ। र Doctor Ramesh Sapkota sir infrastructure development र त्यस आइएएसको लिङ्केज, त्यो बिचको लिङ्केजमा लामो समयदेखि काम गरिरहेको र उहाँको विज्ञता रहेको जानकारी गराउँदै डाक्टर रमेश सापकोटा सरलाई चाहिँ प्रस्तुतिको लागि अनुरोध गर्छु।
यहाँहरू सबैलाई नमस्कार। Respected moderator of this session and the chair of this session. So this is also our teamwork, group work. In our group, we have Madhu Devi Ghimire ma'am from Ministry of Forest and Environment, Ronish Pandey from Central Department of Botany, Manoj Aryal from Department of Roads, Ganesh Prasad Neupane sir from MCA Nepal, and Pashupatinath Koirala sir from REDD Implementation Center. So we have framed the title as Role of Infrastructure Development on Dispersal and Establishment of Invasive Alien Species. Basically, today we'll be talking about आजको हाम्रो टकमा चाहिँ हामी ब्याकग्राउन्डमा अलिकति कसरी अर्बान एरियाजले इन्फ्रास्ट्रक्चरको डिस्पर्सलमा अथवा इस्टाब्लिसमेन्टमा कसरी रोल खेलिरहेको छ, लिनियर इन्फ्रास्ट्रक्चरले कसरी खेलिरहेको छ, हाइड्रो पावरले कसरी इन्फ्लुएन्स गरेको छ र कम्बाइन्ड रूपमा इन्डिकेटिभ रूपमा अदर सेक्टर्सको रोल के छ र त्यस्तै हाम्रा इन्भाइरोमेन्टल एसेसमेन्ट स्टडिजहरूमा इन्भेजिभ एलाइन स्पिसिसको म्यानेजमेन्टलाई कसरी लिएको छ र वास्तवमा आइएएसले पनि इन्फ्रास्ट्रक्चरलाई असर गर्दो रहेछ, के के हुन् भनेर इन्डिकेटिभ रूपमा र अहिलेका लिगल प्रोभिजन्समा धेरै कुरा आएको भएर त्यसलाई चाहिँ सर्टली हामी जान्छौँ र के के ग्याप छन्, वे फरवार्डमा चाहिँ डिस्कस गर्छौँ। भनेपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, लिनियर इन्फ्रास्ट्रक्चरको कुरा होस्, हाइड्रो पावरको कुरा होस् अथवा अर्बन सेन्टर्सतिर गरिने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा होस्, वास्तवमा यी सबैले इन्ट्रोडक्सन, प्रोलिफिरेसन र इस्टाब्लिसमेन्टमा चाहिँ ठुलो भूमिका खेलेको हुँदो रहेछन्। र वास्तवमा कुनै पनि नेचुरल इकोसिस्टमको स्ट्रक्चरलाई अथवा फङ्सनलाई अथवा त्यो इकोसिस्टमको रेजिस्टेन्स क्यापासिटीलाई अथवा रेजिलियन्स क्यापासिटीलाई असर गरिरहेको विभिन्न रिसर्चहरूले देखाइसकेको छ। कसरी गर्दो रहेछ भन्दाखेरि मेकानिजमको कुरा गर्दाखेरि मेजर मेकानिजम चाहिँ के हुन सक्लान् भने भेजिटेसनको क्लियर गर्छौँ, ओपन हुन्छ, सोइल एक्सपोज हुन्छ and maybe that is favorable for the invasive alien species, mostly in case of invasive alien plant species. त्यस्तै धेरैजसो इन्भेजिभ स्पिसिसहरू रिसर्चले के देखायो भने लाइट इन्टेन्सिटी बढ्दै गर्दाखेरि तिनीहरूको पनि एबन्डन्स र डिस्ट्रिब्युसन बढ्ने, त्यस्तै क्यानोपी कभरेज घट्नाले पनि त्यसको एबन्डन्स र डिस्ट्रिब्युसन चाहिँ बढ्ने, जुन चाहिँ धेरैजसो चाहिँ फेरि कहाँ हुँदो रहेछ भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोजेक्ट्सहरूमै हुँदो रहेछ। वास्तवमा हाम्रा नेटिभ स्पेसिसहरू जुन रेजिस्टेन्स र रेजिलेन्स छन् तिनीहरू चाहिँ बढ्ता सेड टोलरेन्ट बढ्ता हुने, तर फेभरेबल इन्भाइरोमेन्ट जस्तै सनी अथवा चाहिँ त्यहाँ चाहिँ सोइल कभर एक्सपोज हुने बित्तिकै चाहिँ यो इन्भेजिभ स्पेसिसहरू आउने, त्यो कन्टेक्स्टले गर्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले असर परेको हुँदो रहेछ। वास्तवमा मेसिन्सहरूबाट आउने रहेछ, प्याकेजिङ बक्सेसहरूबाट, कन्टेनर्स, मेटेरियल, सोइल्स यिनीहरूबाट इन्भेजिभ स्पिसिसको सिड र प्रोपागल्सहरू र इन्भेजिभ स्पिसिस लाइभमै पनि एडल्ट फर्ममा पनि हामीले ल्याइरहेका रहेछौँ। के के इम्प्याक्ट छ त इन्फ्रास्ट्रक्चरको इन्भेजिभ स्पिसिस एलाइन स्पिसिसमा भन्दाखेरि कोरिडोर इफेक्टको काम गर्दो रहेछ। I think this is one of the impact that we have to stress. हाम्रो कन्टेक्स्टमा कोरिडोर इफेक्ट गर्ने, हाम्रा मोबिलिटीले गर्दाखेरि चाहिँ त्यो एक्सपोजर बढ्ता गराइदिने, त्यस्तो प्रोपागल्स र सिडलाई एज इफेक्ट गर्ने, अनि माइक्रो क्लाइमेटलाई पनि, कति माइक्रो क्लाइमेटलाई हामी फिल्डमा गएर हेर्दा पनि त्यहाँको मोइस्चर कन्टेन्ट होला, अरू केमिकल कन्स्टिट्युन्ट होला, त्यसलाई असर गर्ने गर्दो रहेछ। र त्यस्तै अघि कुरा गरिसकियो सिड र प्रोपागल्सको कुरा, र अल्टिमेटली भेजिटेसनको क्लियर गर्दाखेरि एक्सपोज सोइल हुँदाखेरि चाहिँ त्यो इन्फ्रास्ट्रक्चर गर्दा डेभलप गर्दा त्यो नेचरले गर्दा आइएएसको डिस्पर्सल हुँदो रहेछ। एउटा रिसर्च गर्न खोजेको थियौँ, वास्तवमा एकदम क्यानोपी, डेन्स क्यानोपी छ भने त्यो डेन्स क्यानोपीमा बढ्ता इन्भेजिभ स्पिसिसको एबन्डन्स हुन्छ कि लाइट क्यानोपी कभरमा हुन्छ भनेर हेर्दाखेरि यसरी क्यानोपी ग्याप इन्क्रिज गर्दै जाँदाखेरि यो कन्टेक्स्ट केले ल्याउन सक्छ भन्दाखेरि इन्फ्रास्ट्रक्चरले गर्दाखेरि क्यानोपी ग्याप इन्क्रिज गराउन सक्छ। हामीले डेभलप गरिरहँदाखेरि क्यानोपी फर्म गर्ने स्पिसिसलाई जब हामी डिस्ट्रक्सन गर्छौँ त्यस्तो कन्टेक्स्टमा चाहिँ त्यसरी चाहिँ डेन्सिटी चाहिँ बढ्दै जाँदो रहेछ। भनेपछि के के डिस्टर्बेन्स हुन सक्छन् त इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अथवा अर्बन एरियामा पार्टिकुलरली फोकस गरेर भन्ने हो भने हाम्रो अर्बन एरियाले गर्दाखेरि कसरी फेसिलिटेट गर्न सहयोग गरेछ, कसरी इस्टाब्लिसमेन्ट गर्न सहयोग गरेछ भने वास्तवमा पल्युसन र वेस्ट डिस्पोजल कति केसेसहरूमा देखिन्छ, अध्ययनहरू कम होला यो कन्टेक्स्टमा, तर धेरै पल्युटेड भएको ठाउँमा एक दुईवटा स्लाइडहरू छ, धेरै पल्युटेड भएको ठाउँमा अलि बढ्ता इन्भेजिभ स्पिसिस रमाइरहेको हो कि भन्ने त्यस्तो कन्टेक्स्ट देखिन्छ। त्यस्तै कन्स्ट्रक्सन र डेभलपमेन्ट जुन अर्बन एरियाजमा भइरहेको छ त्यसको कारणले पनि अहिले एक दुईवटा केसेसहरू हामी हेरौँला। र ल्यान्डस्केप र मेन्टेनेन्स हामी गरिरहेछौँ, राम्रो कामको लागि गरिरहेछौँ, हामीले वास्तवमा पोजिटिभ सेन्सको लागि गरिरहेछौँ, तर नोइङली अथवा अननोइङली ल्यान्डस्केपिङ र मेन्टेनेन्स गर्दा पनि इन्भेजिभ स्पेसिसहरू आइरहेका रहेछन्। र अल्टिमेटली हामीले धेरै कुरा गऱ्यौँ, ट्रान्सपोर्टेसन, ट्राफिकले गर्दा त्यससँग एउटा क्यारियरको रूपमा चाहिँ इन्भेजिभ स्पेसिसहरू आइरहेको हामी पाउन सक्छौँ। के के क्यारेक्टरिस्टिक्स छ त अर्बन एरियाको? अर्बन एरियामा भएको क्यारेक्टरिस्टिक्स के छ जसले चाहिँ मेडिएट गरेको छ त इन्भेजिभ स्पेसिसलाई इन्ट्रोडक्सन गर्न र स्प्रेड गर्न भनेर भन्दाखेरि वास्तवमा नोभेल अर्बन हेबिटेट क्रिएट गर्दो रहेछ यसले। अहिले नोभेल डिस्टर्बेन्सको कुराहरू आइरहेछ, हामी क्लाइमेट चेन्जलाई नोभेल डिस्टर्बेन्स भनेर भन्छौँ। भनेपछि यो अर्बन एरियाले चाहिँ नोभेल एरियाजहरू हामीले नसोचेको भनौँ न, जहाँ विभिन्न किसिमको इन्भाइरोमेन्टल इन्टरेक्सन हुन्छ त्यस्तो किसिमको नोभेल एरियाहरू क्रिएट गरेको छ अर्बन एरियाले, जसले चाहिँ हुनसक्छ इन्भेजिभ स्पिसिसलाई चाहिँ सपोर्ट गरिरहेको कन्टेक्स्ट रहन सक्छ। इकोसिस्टम प्रोसेसेसमा, इन्ट्याक्ट इकोसिस्टम प्रोसेसेसमा असर पर्यो भने इन्भेजिभ स्पिसिसलाई चाहिँ एकदम चाहिँ त्यहाँ इस्टाब्लिस हुनलाई, त्यहाँ आउनलाई चाहिँ सजिलो पर्दो रहेछ। त्यो हिसाबमा अर्बन एरियाले इकोसिस्टम प्रोसेसलाई असर गरेको छ र इन्भेजिभ स्पिसिसलाई तानिरहेछ, it is pulling over there. त्यस्तै हेबिटेट फ्रेगमेन्टेसन र एज इफेक्टहरू क्रिएट गरेका छौँ हामीले। काठमाडौँ भ्यालीको कन्टेक्स्टमा कुरा गरौँ भने पनि रिमेनिङ रहेको फरेस्टको वरिपरि जुन एज क्रिएट गरेका छौँ त्यही एजमा इन्भेजिभ स्पिसिसको एबन्डन्स चाहिँ हामी देख्न सक्छौँ। त्यस्तै ट्रान्सफर्मेसन अफ नेचुरल हेबिटेट यो अहिलेको एजसँग अलिकति ओभरल्यापिङ छ। र त्यस्तै सोसियो कल्चरल र सोसियो इकोनोमिक र कल्चरल डाइमेन्सन्स, हामी अलिकति सोसियो इकोलोजिकल पर्सपेक्टिभमा चाहिँ हामी अलिकति ट्रान्सफर्म हुन खोजेको हो कि जुन चाहिँ इन्भेजिभ स्पिसिसको हिसाबमा उसलाई चाहिँ प्रमोट गर्ने, प्रोलिफरेट गर्ने हिसाबमा हामीले त्यो स्पेस प्रोभाइड गरिरहेको हौँ कि यो कुरा चाहिँ यसरी चाहिँ अर्बन एरियाहरूले चाहिँ क्रिएट गरिरहेको छ। इन्भेजिभ स्पिसिसले अर्बन एरियाहरूमा अर्बन एरियाहरूले इन्भेजिभ स्पिसिसलाई एट्र्याक्सन मात्र गर्ने होइन, कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने जब हामीले हपजर्ड तरिकाले अर्बनाइजेसनतिर गइरहेका हुन्छौँ त्यो बेलामा टाइम अनुसार बिस्तारै अरू सिटीहरू जहाँ मेबी टेम्परेचरको ग्रेडियन्ट हेर्ने हो भने अलिक कम टेम्परेचरको छ, त्यस्तो ग्रेडियन्टहरूमा अर्बन एरियामा टेम्परेचर बढ्दै जाँदाखेरि इन्भेजिभ स्पिसिसहरूको चाहिँ सिफ्ट भइरहेको, आइएएसको चाहिँ सिफ्ट भइरहेको हामी देख्न सक्छौँ। फर्स्ट फिगरमा हामी हेर्ने हो भने सिटी वानतिर मात्रै कन्सन्ट्रेटेड छ इन्भेजिभ स्पिसिस, अलिअलि सिटी टूसम्म पुगेको छ, सिटी थ्रीमा छैन। अब अर्बन एरिया डेभलप गर्दै जाँदाखेरि हामीले टेम्परेचर बढाउँदै गयौँ, त्यो एरियामा लोकल टेम्परेचर बढेको छ, माइक्रोक्लाइमेटिक भेरिएसन भएको छ, अनि सिटी वानबाट सिटी टू, सिटी टूबाट सिटी थ्री, वास्तवमा अहिलेको मेकानिजम त यही मोडलमा भइरहेको छ कि सिटी एरियामा भन्ने कन्टेक्स्ट देख्न सक्छौँ। र यो सिचुएसनले चाहिँ अलिकति यो हाम्रो जुन ग्लोबल चेन्जको कुराहरू गरिरहेछौँ त्यसलाई पनि मिमिक गरेको हो कि भन्ने रिफ्लेक्सन हुनसक्छ। हामीले अर्बन एरियाका इन्फ्रास्ट्रक्चरहरूमा हेऱ्यौँ भने, इन्स्टिट्युसनल बिल्डिङ्सको वरिपरि हेऱ्यौँ भने, त्यसको पेरिफेरीमा हेऱ्यौँ भने, अक्रोसमा हेऱ्यौँ भने हामी यसरी चाहिँ इन्भेजिभ स्पिसिसहरू चाहिँ आइरहेको देखिरहेका छौँ। नेग्लिजेन्स गरे होला हामीले, यसलाई कन्ट्रोलमा अथवा यसको चाहिँ म्यानेजमेन्टमा हामीले नेग्लिजेन्स गरेको होला, तर यहीँ काठमाडौँ भ्यालीभरि अथवा अरू चाहिँ जुन अर्बन एरिया सेन्टर्सहरू छन् त्यहाँ वरिपरि गएर हेर्दाखेरि लगभग म चाहिँ घरबाट चाहिँ टियु जाँदाखेरि रोडै जाँदाखेरि कहिले पनि चाहिँ इन्भेजिभ स्पिसिस बाहेक अरू स्पिसिस हेर्नलाई चाहिँ हम्मे हम्मे पर्छ, अब त देखिँदैन कि भन्ने कन्टेक्स्ट रहन्छ। भनेपछि हाम्रो वरिपरि इन्स्टिट्युसनल बिल्डिङमा पनि यसरी चाहिँ आइरहेको विभिन्न स्पिसिसहरू आइरहेको हामी देख्न सक्छौँ। त्यस्तै गरेर रोड साइड एरियामा लगभग यसको डोमिनेन्सी कति ठाउँमा हामीले विचार गर्दाखेरि 70-80% त खालि त्यहाँ चाहिँ इन्भेजिभ एलाइन प्लान्ट स्पिसिसहरू मात्रै हुन् कि भन्ने कन्टेक्स्ट रहन सक्छ। एउटा हाइपोथेसिस छ, धेरैजसो इकोसिस्टममा रोडको नजिक हुँदाखेरि, अर्को स्लाइडमा पनि छ, रोडको नजिक हुँदा इन्भेजिभ स्पिसिस धेरै भित्रभित्र जाँदा कम भन्ने रिसर्च आएको छ, त्यस्ता कन्टेक्स्टहरू पनि छन्। तर यहाँ हेर्दाखेरि अर्बन एरियामा चाहिँ यो इन्टरेक्सनले गर्दाखेरि, अर्बन एरिया र लिनियर इन्फ्रास्ट्रक्चरको इन्टरेक्सनले गर्दाखेरि त्यो कन्टेक्स्ट रहेन। हामी जति भित्र गए पनि यस्ता अर्बन एरियाका ओपन एरियाजहरूमा जाँदाखेरि जति भित्र गए पनि के छ भन्दाखेरि उही प्रकारको चाहिँ होमोजिनिटी जस्तो हामी देख्न सक्छौँ। त्यस हिसाबमा अर्को एउटा कन्टेक्स्ट देखियो। काठमाडौँमा चाहिँ हामी लगभग चाहिँ बाहिरबाट धेरै आएका छौँ भने सानो एरिया लिन्छौँ, 6 आना 10 आना 8 आना कति चाहिँ जग्गा लिन्छौँ, घर बनाउनलाई चाहिँ खाली छोड्छौँ होला सर्टेन एरियामा। वास्तवमा त्यो एरिया यो घर बनाउनलाई नै लगभग छोडेको एरिया हो। त्यस्तो एरियाहरूमा विभिन्न प्रकारको स्पिसिसहरू यहीँ देख्न सकिन्छ। हामीले चाहिँ ल्यान्टाना देखिरहेछौँ, बाइडेन्स देखिरहेछौँ, यस्ता स्पिसिसको चाहिँ एउटा चाहिँ हटस्पट जस्तो बनाएर राख्दै रहेछौँ। अर्बन एरियामा सायद यो त हामी कन्ट्रोल गर्न सक्छौँ कि, हाम्रो लेभलबाट कन्ट्रोल गर्न सक्छौँ कि, कति ओपन स्पेसेसमा जहाँ घर बनाउनलाई हामीले छोडिएका खाली जग्गाहरू छन् त्यहाँ यो यसको डोमिनेन्सी मात्र हामीले देख्न सक्छौँ। डोमिनेन्सी त्यही लोकल ठाउँमा मात्र रहे त हुन्थ्यो, तर त्यसको प्रोलिफरेसन चाहिँ चाँडै नै एकदम चाहिँ सजिलै डिस्पर्सल हुने भएको भएर हामीले सोच्नुपर्ने रहेछ। हामी कहिलेकाहीँ रोक्न खोज्छौँ। फर्स्ट फिगरमा हजुरहरूले चाहिँ हेर्नुभयो भने त्यसमा चाहिँ हामीले चाहिँ टिन लाएर रोक्न खोजेका छौँ, भित्र घरभित्र नछिरोस् यो इन्भेजिभ एलाइन प्लान्ट स्पिसिस। धेरैजसो इक्जाम्पल चाहिँ यहाँ इन्भेजिभ एलाइन प्लान्ट स्पिसिसको छ, किनकि अरू सेसनहरूमा हजुरहरूले एनिमलको अलि धेरै विस्तृत रूपमा सुन्नुहुन्छ। भनेपछि त्यहाँ हामी चाहिँ के गरेका छौँ भने टिन लाएर जस्ता पाता लाएर भित्र नजाओस् भनेका छौँ। तर after certain years or maybe month अथवा डेज हामीले के गर्छौँ, यसलाई त रोक्नै सक्दो रहेछौँ। अब बिस्तार बिस्तार घरहरूमा म यसो विचार गर्दै हिँड्छु, कहाँ कहाँ चाहिँ माथि माथि घरमा चाहिँ अलिकति पुराना घरहरूमा हामीले केयर गर्न छोडेका छौँ भने त्यो ठाउँमा के के रहेछन् भन्दाखेरि त्यहाँ चाहिँ के चाहिँ एजेरिटिना अथवा चाहिँ अरू अरू स्पिसिसले चाहिँ त्यहाँ चाहिँ डोमिनेट गरिरहेको भनेपछि यसरी पनि उक्लिन सक्दो रहेछ। हामीले अब त ख्याल गर्ने समय आयो कि भन्ने कन्टेक्स्ट छ। भनेपछि लिनियर इन्फ्रास्ट्रक्चरले यसरी चाहिँ अघि चाहिँ अर्बानसँग मैले चाहिँ अलिकति बढ्ता फोकस गरेर भने हाम्रो टिमको तर्फबाट रोड नेटवर्क्सहरूले फेसिलिटेट गरेको कुरा आइसकेको छ। हामीले रोड नेटवर्क्स बनाइरहँदाखेरि फ्रेगमेन्टेसन र एज क्रिएट गर्दा रहेछौँ, त्यो एजले चाहिँ असर गरेको हुँदो रहेछ। बाहिरको कन्टेक्स्टमा पनि त्यही हो। युएसको एउटा चाहिँ एक्जाम्पल छ, यहाँ साउथ वेस्टर्न वायोमिङमा चाहिँ इन्भेजिभ स्पिसिस चाहिँ डिस्टेन्स फ्रम रोड टाढा गइरहँदाखेरि अहिले भनेको कन्टेक्स्ट चाहिँ यहाँ म्याच भयो। सायद काठमाडौँ भ्यालीको केसमा चाहिँ त्यो कन्टेक्स्ट म्याच हुँदैन होला। यहाँ हामी हेर्न सक्छौँ, हुन त यहाँ 9वटा स्पेसिस छ, तर पनि दुईवटा स्पेसिसमा हामीले हेऱ्यौँ भने एलिसम स्पेसिस र हेलोजेटन स्पेसिसमा हेऱ्यौँ भने डिस्टेन्स अनुसार भित्र चाहिँ कम कम एबन्डन्स अथवा डेन्सिटी चाहिँ हामी चाहिँ इन्भेजिभ स्पेसिसको देख्न सक्छौँ। यो कन्टेक्स्ट रहन सक्छ सर्टेन समयको लागि। हाम्रो केयर, हामीले कति केयर गऱ्यौँ त्यसमा चाहिँ भर पर्ने रहेछ। एकदम धेरै राम्रोसँग केयर गर्न सक्यौँ नि हो, तर इन्टरेक्सन इफेक्टलाई बढुवा दियो भने चाहिँ यो हामीले चाहिँ यो कन्टेक्स्ट पनि पाउन सक्दा रहन्छौँ। हाम्रै अर्को रिसर्चमा हेर्ने हो भने पेभड रोडतिर, हुन त यो कन्टेक्स्ट आइसकेको छ, पेभड रोडतिर अरू रोडभन्दा अरू लेनभन्दा यसरी स्टडी गर्दाखेरि एक्जोटिक स्पिसिसहरू पेभड रोडमा कति छन् र सिग्निफिकेन्टली यिनीहरू धेरै छन् र अनपेभड रोडमा चाहिँ कम छन्। नेटिभ स्पिसिस चाहिँ त्यही प्रपोर्सनमा उनीहरूको चाहिँ एबन्डन्स कम छ भन्ने चाहिँ एक्जाम्पल हो। हाम्रै कन्टेक्स्टमा पनि छ। हामी जहाँ रोड खन्छौँ, जहाँ जान्छौँ, जुनै ठाउँमा जाँदा पनि वरिपरि यही इन्भेजिभ स्पिसिसले चाहिँ भरेको हामी देख्न सक्छौँ। यतातिर बाइडेन्स छ, उतातिर चाहिँ ल्यान्टना छ, वरिपरि जताततै चाहिँ यही इन्भेजिभ स्पिसिस चाहिँ भरिएको देख्न सक्छौँ। हामीसँग रिसर्चहरू नभएका होइनन्, रिसर्चहरू छन्, स्ट्रिट धेरै गर्नु छ। ए हाम्रै नेपालको कन्टेक्स्टमा गरेको रिसर्च हेर्ने हो भने रोड भर्जेजतिर अलि धेरै इन्भेजिभ स्पिसिसको एबन्डन्स र इन्टेरियरतिर चाहिँ अलिकति कम। म डाटालाई चाहिँ यहाँ अहिले भन्न गइनँ। त्यस्तै अरू पनि हाम्रा रिसर्चहरू जस्तै बायोमासको हिसाबमा यी रिसर्चलाई हेर्दाखेरि बायोमास चाहिँ जति अलि टाढा चाहिँ अहिलेसम्म यो इन्ट्याक्ट इकोसिस्टममा भयो, फुलचोकीतिर गरेको अध्ययन हो, त्यही भएर अहिलेसम्म यो केस पाउन सकेका छौँ। बायोमास चाहिँ इन्भेजिभ स्पिसिसको चाहिँ रोडको नजिक बढ्ता छ, पछि गइसकेपछि कम कम हुँदै जान्छ भनिरहेछौँ आज, तर हामीले केयर गर्न सकेन भने त्यो कन्टेक्स्ट नरहन सक्छ। 2014मा पनि 2013मा पनि हामी यो कन्टेक्स्ट त बोलिरहेका रहेछौँ। अहिले सुरुमा पनि म्यामहरूले भन्नुभएको थियो हामीसँग यत्रा धेरै रिसर्चहरू भइसकेका छन्। 2010 त्योभन्दा पनि पहिला हामी चाहिँ यो कुरा भनिरहेका छौँ, तर इम्प्लिमेन्टेसनको पाटोमा पनि स्ट्रेन्थन गर्नुपर्ने अब चाहिँ बेला आएको छ। अब हाइड्रो पावर सेक्टरले पनि धेरै कन्ट्रिब्युट गरेको छ। यसमा चाहिँ कस्तो छ भने अब पोजिटिभ र नेगेटिभ दुइटै छ। हामीले लिटरेचर्सहरू र रिसर्चहरू हेर्दाखेरि दुइटै पाउन सक्छौँ। वास्तवमा रिभर सिस्टम र वाटरवेजलाई पनि एउटा इन्भेजन कोरिडोरको रूपमा चाहिँ फङ्सनको रूपमा चाहिँ लिइएको छ। वास्तवमा सोसियो इकोलोजिकल डाइमेन्सनले गर्दा पनि हुनसक्छ। हाइड्रो पावर इस्टाब्लिस गर्नलाई चाहिँ हामीले चाहिँ एफर्ट लगायौँ, अनि त्यसपछि त्यहाँको मान्छेहरूलाई चाहिँ पैसा दियौँ, उहाँहरूले अब एग्रिकल्चर एक्टिभिटी गर्नुहुन्न।
उहाँहरूले त्यत्तिकै छोडिदिनुहुन्छ, एबन्डन्ट हुन्छ त्यो ल्यान्ड। अनि यसरी चाहिँ इन्भेजिभ स्पिसिस चाहिँ के चाहिँ प्रोलिफरेट भएको हामी देख्न सक्छौँ। अचम्मै नरमाइलो लाग्छ ट्रान्समिसन लाइनको मुनि जुन चाहिँ राइट अफ वे हुन्छ त्यहाँ गएर हेर्दाखेरि त कति सबै खालि इन्भेजिभ स्पिसिसभन्दा अरू हामी देख्न सक्दैनौँ। वास्तवमा त्यस्तो कन्टेक्स्ट हामीले यो नराम्रो भन्न खोजेको होइन। यसरी तल चाहिँ क्यानोपीलाई क्लियर गर्दाखेरि कति रिसर्चले देखाइसकेको छ कि क्यानोपी घट्ने बित्तिकै त्यहाँ चाहिँ इन्भेजिभ स्पिसिसलाई चाहिँ अब चाहिँ ऊ आएर इस्टाब्लिस हुने ठाउँ भयो। यसरी हामीले चाहिँ यसरी ट्रान्समिसन लाइन्सहरू बनाउँदाखेरि ध्यान दिनुपर्ने रहेछ। यो हाम्रै सब डिस्ट्रिब्युसन सेन्टर, काठमाडौँको सब डिस्ट्रिब्युसन सेन्टरको कन्टेक्स्ट हो। हामी इन्भेजिभ स्पिसिसभन्दा अरू केही पनि देखाएको छैनौँ। भनेपछि हामीले अब सोच्ने बेला आएको रहेछ। अन्त पनि त्यो यो कन्टेक्स्टहरू छ। एन्जिज रिभरको चाहिँ थ्री गर्जेस ड्याममा हेर्दाखेरि 11 वर्षमा हजुरहरूको 24वटा इन्भेजिभ स्पिसिस थियो। 11 वर्षमा एराउन्ड 23वटा इन्भेजिभ स्पिसिस चाहिँ प्रिभियसली बढ्ता आयो 11 वर्ष यता चाहिँ। भनेको मतलब अनि नयाँ इन्भेजिभ स्पिसिस जुन आयो थपियो, त्यो इन्भेजिभ स्पिसिस रिप्लेस भएन, ऊ पनि बसिराख्यो। हुनसक्छ इन्भेजन मेल्टडाउनको भोलि कन्टेक्स्ट रहन सक्छ। त्यस हिसाबमा हाम्रा अध्ययनहरूले के देखाइसक्यो भने विक रेजिस्टेन्स चाहिँ यो नेटिभ स्पिसिसमा हुँदो रहेछ, इन्भेजिभ स्पिसिसकै रेजिस्टेन्स उनीहरूकै चाहिँ पावर चाहिँ बढ्ता हुँदो रहेछ भनेर देखिसकिएको छ। र यो कन्टेक्स्ट अब हामीले अहिले सरले पनि देखाइसक्नु भएको छ। होटेलहरूमा हामी चाहिँ कहिलेकाहीँ चितवनतिर जाँदाखेरि होटेलहरूमा यसरी अर्नामेन्टल प्लान्टहरूको रूपमा युज गरेको, केबल कारमा चाहिँ क्लियरिङ गरेर त्यहाँ चाहिँ इन्भेजिभ स्पिसिसको इन्भेड भएको, त्यस्तै सफारी ट्रेल्स रोपवेमा चाहिँ त्यो आएको हामी देख्न सक्छौँ। अब वास्तवमा लिगल प्रोभिजन्समा हामी धेरै डिस्कसन नगरौँ। थर्ड नेसनल कम्युनिकेसन रिपोर्टले के भन्यो भने none of the EIA reports have address alien invasive भनेर भन्यो। अब चाहिँ अलिकति इन्भेजिभ एलाइन स्पिसिस म्यानेजमेन्ट र इआइए स्टडिजमा अलिकति थोरै कनेक्सन गरौँ। पहिला चाहिँ हामीले यसलाई कुनै पनि प्रायोरिटाइज गरेको रहेनछ र वास्तवमा कतै कतै कुनै कुनै इआइए रिपोर्टहरू जो चाहिँ फिडब्याकको लागि अहिले राखिएको छ वातावरण मन्त्रालयको चाहिँ वेबसाइटमा, वन तथा वातावरण मन्त्रालयको वेबसाइटमा, त्यहाँ हामीले कन्स्ट्रक्सन फेजको लागि मात्रै अलिकति केही प्रावधान राखेका रहेछौँ। वास्तवमा कन्स्ट्रक्सन र अपरेसन फेज दुइटैमा हामीले चाहिँ प्रायोरिटाइज गर्नुपर्ने हुन्छ। हामीले हाम्रा इआइएका अध्ययनहरू, इन्भाइरोमेन्टल एसेसमेन्टका अध्ययन गर्दाखेरि लिस्टिङ गरेका छौँ हामीले धेरै, त्यहाँ चाहिँ इन्भेजिभ स्पिसिसको एबन्डन्स छ, अकरेन्स छ भनेर लिस्टिङ गरेका छौँ, तर वास्तवमा हामीले त्यसलाई चाहिँ इएमपीमा चाहिँ त्यसलाई चाहिँ राख्न सकेका रहन्छौँ। त्यस्तै जैविक वातावरण भनेर राख्यौँ, युप्याटोरियम एडेनोफोरम भनेर लेख्यौँ। त्यस्तै चाहिँ यहाँ चाहिँ इन्भेजिभ स्पिसिसहरू चाहिँ लिस्टिङ गरिदियौँ, ल्यान्टेना क्यामेरा भनेर राख्यौँ, तर जैविक वातावरणको इम्प्याक्ट गर्दाखेरि के भन्यौँ भने जैविक वातावरणमा कुनै नकारात्मक असर पर्ने देखिँदैन भनेर अन्डर इस्टिमेट गऱ्यौँ। त्यस हिसाबमा इन्फर्मेसन छ तर अन्डर इस्टिमेसन गरिरहेको रहेछौँ। अब यो इपिए, इपिआरमा, फरेस्ट एक्टमा साह्रै फिबली हामीले चाहिँ इन्ट्रेस्ट गर्न सकेका रहेछौँ। टाइमको कारणले मैले यसलाई स्केप गरेँ। अब हाम्रो डेभलपमेन्ट जस्तै फन्डहरू, डोनरहरू जो हुनुहुन्छ उहाँहरूले वास्तवमा अलिकति स्ट्रङली चाहिँ यस्ता डकुमेन्टहरू बनाइदिनु भएको भएर यो the world ब्याङ्कको छ होला, त्यस्तै चाहिँ एडिबीको छ, अरू चाहिँ हाम्रा संस्थाहरू आइएनजिओहरूले पनि बनाउनु भएको छ। यसरी गाइडलाइनहरू चाहिँ यस्तो गर्नुपर्छ है भनेर यसरी क्लियरली लेखेको पनि पाइन्छ। कति केसेसहरूमा पोजिटिभ सेन्स पनि छ। भनेपछि हामीले के हेर्नु पर्दो रहेछ भन्दाखेरि खालि इन्भेजिभ स्पिसिसलाई इन्फ्रास्ट्रक्चरले तान्यो मात्र होइन कि इन्भेजिभ स्पिसिस त्यहाँ गइसकेपछि टु वेस वार्ड जस्तो हुँदो रहेछ। अब गइसकेपछि त्यो इन्फ्रास्ट्रक्चरको लाइफ त्यसले चाहिँ कम गराउनको लागि चाहिँ स्ट्रक्चरल ड्यामेज गर्ने कुरा, अनि लाइफ स्प्यानलाई घटाउने कुरा, बायोइन्जिनियरिङको इफेक्टिभनेसलाई घटाउने कुरा, अब्स्ट्रक्सन, ड्रेनेजको अब्स्ट्रक्सन गर्ने कुरा, मेन्टेनेन्स कस्ट बढाउने कुराहरू गर्दो रहेछ। र अल्टिमेटली चाहिँ यसलाई पनि मैले स्किप गर्न चाहेँ। We have some research but इम्प्लिमेन्टेसनमा चाहिँ अलिकति अझ ध्यान दिनुपर्नेछ। क्वारेन्टाइनका कुराहरू अहिले आइसकेका छन्, अझै इन्भेन्ट्रीहरू र मोनिटरिङहरू प्याची रूपमा नै छन्, रिलायबल बेसलाइन डाटा अझ बनाउन पर्नेछ। अलिकति क्लियर मोडालिटी नभएको भएर पनि हामीलाई असर परेको छ। यहाँ एउटा हाइलाइट गर्न खोजेको कुरा के हो भने अब हामीले इन्भेजिभ स्पिसिसको प्रब्लमलाई चाहिँ इन्भाइरोमेन्टल रिस्कको रूपमा लिनुपर्ने रहेछ। जबसम्म हामी रिस्कको रूपमा यसलाई लिइँदैन, यसले साँच्चै नै हाम्रा इकोसिस्टम सर्भिसेसलाई इफेक्ट गर्यो भनेर लिइँदैन, तबसम्म चाहिँ फेरि यसलाई म्यानेज गर्न चाहिँ गाह्रो हुँदो रहेछ। त्यस हिसाबमा रिस्क एसेसमेन्ट चेकलिस्ट बनाउनु पर्यो। हाम्रा इए स्टडिजहरूमा चाहिँ इन्भेजिभ स्पिसिसको यो चेकलिस्ट बनाऊ भनेर हामीले भन्नुपर्ने रहेछ। कतै कतै प्र्याक्टिस नभएको होइन, जस्तै अप्पर त्रिशुली हाइड्रो पावर प्रोजेक्टले चाहिँ invasive alien species management plan भनेर बनायो भनेपछि प्र्याक्टिस नभएको होइन, हामीले गर्न सक्दा रहेछौँ, तर यो चाहिँ हाई टाइम हो। मैले यी कुनै कन्टेक्स्टहरूलाई चाहिँ मैले अहिले स्केप गरेँ। Ultimately we have to care for control र इस्टाब्लिसमेन्ट, त्यसलाई रोक्नको लागि चाहिँ केयर गर्नुपर्दो रहेछ। Either we care for our ecosystems or they will rule the ecosystems. यति भन्दै प्रोफेसर डाक्टर भरत बाबु श्रेष्ठ सरले चाहिँ गाइडेन्स गर्नुभएकोमा thank you दिँदै र चेयर र अर्गनाइजर्सलाई thank you दिन चाहन्छु। Thank you.